सम्माननीय सभामुख महोदय, एसईई परीक्षा नतिजाबारे विद्यालय, स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारमा अन्यल यथावत छ। सरकारले विपद वा महामारीको सम्भावनालाई अनुमान गरी त्रैमासिक वा चौमासिक परीक्षाको अभिलेख सम्बन्धित विद्यालयबाट अगाडि नै लिने व्यवस्था भएको भए एसईई बारे अहिले देखिएको अन्यल नदेखिने थियो। विद्यालयसँग मूल्याङ्कन मागेर एसईई नतिजा बनाउने स्थिति अहिलेको जुन छ त्यो नआउने थियो। एसईई पछि यस्तै अन्यल अब एक कक्षा 11 र 12 को नतिजाबारे पनि देखिनेछ। सरकारका मन्त्रालयहरू आफ्नो कार्यक्षेत्र अन्तर्गतका विषयमा उत्पन्न हुन सक्ने सम्भावित समस्या समाधान गर्ने बारे अगाडि नै सचेत हुनुपर्ने हो, भएन। नयाँ पुस्ताको भविष्यबारे सरकार संवेदनशील नभएको देखियो। कृषि मन्त्रालयले रोपाइँको लागि आवश्यक कृषि मल पर्याप्त भण्डारण गर्न सकेन। जलविद्युत नेपालमा उत्पादन हुन्छ, तर कृषि मन्त्रीले जलविद्युतबाट कृषि मल उद्योग स्थापना गर्ने भन्नु भएन। बरु गोरखपुरबाट ग्यास ल्याएर नवलपरासीमा कृषि मल उद्योग बनाउने बताउनुभयो। कृषि मन्त्रीको यो भनाइले नेपाललाई आत्मनिर्भर बनाउँदैन। नेपाललाई आत्मनिर्भर बनाउन जलविद्युतबाट कृषि मल कारखाना सञ्चालन गर्नु आवश्यक छ। सभामुख महोदय, सरकारले नेपालीलाई खाना पकाउन लगायत घरायसी कामको लागि बिजुली एकदमै सस्तोमा उपलब्ध गराउनु पर्नेमा त्यसो नगरी खाना पकाउने ग्यासको लागि धेरै पैसा घाटा हुने गरी, खरबौँ घाटा हुने गरी आयात गरिरहेको छ। अझ एमसिसी मार्फत नेपालको बिजुली सिङ्गापुरसम्म पुर्याउँदैछ। नेपालीको बिजुली विदेश पठाउने र कमिसनको लागि ग्यास ल्याई नेपालीलाई ऋण बोकाउने यो न्यायोचित होइन। यो त सरकारले टाउकोले टेकेर हिँडेको हो, यो अविलम्ब छोड्नुपर्छ। सभामुख महोदय, नेपाललाई अमेरिकी सैन्य गठबन्धनमा लैजाने र एसियालीहरुलाई भिडाउने एमसिसी सम्झौता यो संसदमा पेश गर्नुहुन्न, सरकारले अगाडि नै खारेज गर्नु आवश्यक छ। विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक टेड्रोसले सरकारमा गएका नेताहरूमा कोभिड-19 बारे अपेक्षित संवेदनशीलता नदेखिएको, विशेष गरी ब्राजिल, इराक, भारत, अमेरिकाका सरकारी नेताहरूले आवश्यक सतर्कता नअपनाएको र आफ्नो स्वार्थको दाउपेचको कारण अनाहकमा धेरै मानिसको मृत्यु भइरहेको टिप्पणी गर्नुभयो। यो सत्य पनि हो। सभामुख महोदय, विश्वभरि पछिल्लो 3 महिनामा कोभिड-19 महामारीले 10 लाख मानिस सङ्क्रमित भयो भने पछिल्लो 8 दिनमा त्यति नै सङ्क्रमित वृद्धि भएको डब्लुएचओले जनाएको छ। कोभिड-19 सङ्क्रमित नेपालमा 90% भन्दा बढी भारतबाट फर्केका नेपालीमा देखिएको तथ्याङ्क प्रकाशित भइरहँदा पनि स्वास्थ्य सामग्री खरिदमा 10 अर्बमध्ये 1.25 खर्बभन्दा बढी भ्रष्टाचार भएको समाचार प्रकाशित भयो। यसबारे स्वास्थ्य मन्त्रीबाट संसदलाई स्पष्ट गराउने व्यवस्था हुनुपर्छ। कोभिड-19 सङ्क्रमण फैलिन नदिन औद्योगिक सुरक्षा र पूर्व एवं वर्तमान पदाधिकारीहरूको सुरक्षामा खटाइएका सशस्त्र प्रहरीलाई अविलम्ब नेपाल भारत खुल्ला सीमाको जिम्मेवारीमा पठाउनु पर्दछ। देशभरिका क्वारेन्टाइन अस्तव्यस्त यथावत छ, सुधार भएको छैन। कोभिड-19 रोकथाममा विज्ञहरूले 10,000 डाक्टर र नर्स एवं 50,000 डाक्टर र नर्स र 10,000 भेन्टिलेटर तयार गर्नुपर्ने बताएको बारे।